मलाई सिंगापुर एकदमै प्रभावशाली देश जस्तो लाग्यो। यो देश निकै सुन्दर छ, प्राविधिक रूपमा अत्यन्तै आधुनिक, सफा, विशेष गरी एक्लै यात्रा गर्नेहरूको लागि त अत्यन्तै सुरक्षित र निकै रमाइलो पनि छ। यहाँ विभिन्न संस्कृतिहरू मिसिएको छन्, जहाँ मलेसिया, भारत, चीन, मध्यपूर्वका मानिसहरू एकसाथ बस्छन्, जसले सिंगापुरलाई अत्यन्त विविध देश बनाएको छ। मैले पुरा दिन यसको अर्बन गार्डनहरू घुमेर मरिना बेमा खानेकुरा खाई पब्लिक ट्रान्सपोर्टको अनुभव पनि लिएँ र केही आइकोनिक ल्यान्डमार्कहरू पनि घुमेँ। र सबैभन्दा आश्चर्यजनक कुरा के छ भने यति विकसित भए पनि यो एसियाका सबैभन्दा हरियाली सहरहरूमध्ये एक हो। सहरको बिचमै यति धेरै शान्त ठाउँहरू र गार्डनहरू छन् कि तपाईँ सहरको भिडभाड बिच पनि प्रकृतिलाई मजाले महसुस गर्न सक्नुहुन्छ। त्यसैले सिंगापुर दक्षिण पूर्व एसियामा रहेको करिब 48 किलोमिटरको एउटा टापु हो। यसको वरिपरि 62वटा साना टापुहरू छन् र मलेसियामा काम गर्ने हामी नेपाली नागरिकको लागि सिंगापुर प्रवेश प्रक्रिया एकदमै सजिलो छ। भिसा आवश्यक छैन, केवल अराइभल कार्ड अनलाइन भर्नुपर्छ। यदि तपाईँ मलेसियामा हुनुहुन्छ भने कम्तीमा एकपटक सिंगापुर ट्राभल गर्नुहोस्। अब सुरु गरौँ आजको यात्रा। मेरो दिन बिहान 5 बजेबाट सुरु भयो। 6:45 बजे म जेबी सेन्टर पुगेँ। एमआरटीको टिकट आज सोल्ड आउट भइसकेको कारणले मैले बस लिनु पर्यो।
Excuse me. So should I need the book or I need to take bus?
र साधारणतया तपाईँ घुम्न जाने ठाउँहरू, ठुला स्थानहरू भनेको सेन्टोसा आइल्यान्ड, मरिना बे स्यान्ड होटल, चाङ्गी एयरपोर्ट र युनिभर्सल स्टुडियो सिंगापुर फ्लायर जस्ता हुन्। र यी सबै ठाउँहरू बिचमा आवत जावत गर्न निकै सजिलो छ। गुगल म्यापमा सबै लाइभ इन्फोहरू पाइन्छ। एमआरटी, एलआरटी र बसहरू सबै छ। एमआरटी, एलआरटीको लागि अफलाइन एप्स पनि तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। ग्र्याब ट्याक्सी पनि छ, तर मैले चाहिँ रिकमेन्ड गर्दिनँ, किनभने पब्लिक ट्रान्सपोर्ट एकदमै सस्तो छ र सजिलो पनि छ। सिंगापुर 3-4 दिनमा राम्ररी घुम्न सकिने पर्फेक्ट देश हो र मलेसियामा काम गर्ने हामी नेपालीहरूको लागि त झनै सजिलो। भिसा नै चाहिँदैन, त्यसैले एकपटक सिंगापुर अवश्य भ्रमण गर्नुपर्छ। सिंगापुर अराइभल कार्ड भन्ने छ, त्यो चाहिँ फिलअप गर्ने फर्म, त्यसपछि इमिग्रेसनमा जस्ट तपाईँको पासपोर्ट स्क्यान गर्ने र बायोमेट्रिक आफैले फिङ्गर र फेस स्क्यान गर्ने, त्यसपछि बाहिर निस्किने भइहाल्यो। बिहानै भएको कारणले इजी थियो, क्युहरू पनि थिएन होइन, भिडभाडमा बस्नु परेन। त्यसपछि सिंगापुर भित्रिसकेपछि मैले वुडल्यान्डबाट बस पनि लिएँ अनि एमआरटी पनि चढेँ। मैले वुडल्यान्डबाट बस लिँदाखेरि 10 रिङ्गेट मसँग थियो। मसँग चाहिँ डलर नभएको कारणले मैले रिङ्गेट नै मलेसियाको दिएँ, 10 रिङ्गेट। एमआरटीमा आएको भए चाहिँ गजब हुने रहेछ। Excuse me, MRT?
Go straight, turn right.
Straight right.
Go straight.
Okay, thank you. $20 मैले निकालेँ। कुनै ठाउँमा चाहिँ यदि कार्ड लिएन भने चाहिँ काम लाग्छ मलाई। बुगिस भन्ने ठाउँमा रहेछु, म जान्छु। फेरि एमआरटी एक ठाउँबाट लिनु पर्यो। अहिले म चाहिँ मार्लियन पार्क चाहिँ निस्किएँ र यहाँबाट मरिना बे स्यान्ड होटेलको बोट सेप स्ट्रक्चर र सिंगापुर स्काइलाइन निकै राम्रो देखिन्छ। त्यो एमआरटी लिइसकेपछि मरिना बेको लागि हिँडेर चाहिँ जाँदैछु र मार्लियन पार्क पुगेँ। थोरै मात्र हिँड्नुपर्छ, त्यसपछि हाम्रो चाहिँ सिधा आइकोनिक भ्यू चाहिँ देखिन्छ।
थाहा भएन नि यो बैङ्क हेर्ने, टक्क यतापट्टि आउने।
वन्डरफुल। अहिले म मार्लियन पार्कमा छु। यो तपाईँले धेरैको फोटोहरूमा चाहिँ देख्नुभएको नै होला। तपाईँ बिहानै आउँदा राम्रो, किनभने दिउँसो यहाँको मौसम धेरै गर्मी हुन्छ। सबैलाई मार्लियनसँग फोटो खिच्न मनपर्छ, त्यसैले भिड पनि धेरै हुन्छ। म त्यहाँबाट चाहिँ हिँड्दै हिँड्दै गार्डन बाइ the बे गएँ, किनकि एमआरटी चढ्यो भने त्यहाँबाट एमआरटीमा जाऊ, फेरि अर्को एमआरटीमा झर, त्योभन्दा पनि एकछिन हिँडिसकेपछि सिधै चाहिँ हामी हिँडेरै चाहिँ पुग्न सक्छौँ। एमआरटी लिन मलाई आवश्यक लागेन।
म अहिले गार्डन बाई the बेमा छु र तपाईँले यहाँ देखिराख्नु भएको यी संरचनाहरू चाहिँ सुपर ट्री भनिन्छ। कसै कसैले गोल्डन ट्री पनि भन्छन्। 50 मिटर अग्ला आर्टिफिसियल ट्रीहरू छन्, जसमा चाहिँ हजारौँ ट्रोपिकल प्लान्ट्सहरू रोपिएका छन्। यिनीहरूमा चाहिँ भर्टिकल भाइन्स, फेन्स र विभिन्न किसिमका ट्रोपिकल प्लान्ट्सहरू जोडिँदैछन्। समयसँगै यी प्लान्ट्सहरूको उचाइ बढ्दै गएको छ। अहिले हामीले सुपर ट्रीको माथिल्लो भाग देखिरहेका छौँ, तर 10 वर्षमा यो पूर्ण रूपमा हरियालीले ढाकिनेछ। उनीहरूको उद्देश्य एमाजोन फरेस्टको ग्रोथ रेट मिलाएर यसलाई म्यानमेड रेन फरेस्ट जस्तै बनाउनु हो। यहाँका अधिकांश क्षेत्रहरू फ्री इन्ट्री हुन्, तर दुईवटा मुख्य आकर्षणहरू जुन चाहिँ डोमहरू छन्, त्यो चाहिँ टिकट लिनुपर्छ है त। र यो सुपर ट्रीको माथि जानको लागि पनि अब्जर्भेसन डेकको लागि चाहिँ पैसा दिनुपर्छ, यानि कि टिकट लाग्छ। म क्लाउड फरेस्टको टिकट लिएँ। तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ $46, $46 चाहिँ मैले तिरेँ। क्लाउड फरेस्ट र चाहिँ फ्लावर डोमको लागि 46 मैले बन्डलमा लिएँ।
$46को अट्र्याक्सन हेरौँ त कस्तो रहेछ।
Okay, thank you. म अहिले क्लाउड फरेस्टभित्र छु। यहाँका ट्रोपिकल प्लान्ट्स अति नै सुन्दर रूपमा चाहिँ क्युरेट छन्। सबै कुरा अत्यन्त आकर्षक देखिन्छ। म मिस्टिङ समयमा आएको छु। मिस्टिङ नियमित अन्तरालमा चल्छ। एकदमै सुन्दर देखिन्छ। यो एउटा म्यानमेड ठाउँ भए पनि म पूर्ण रूपमा अप्रुभ गर्छु, किनभने यो साँच्चीकै अद्भुत छ। र फरेस्ट क्लाउडमा मेरो भेट मेरै कम्पनीको फेसिलिटी डिपार्टमेन्टका डिजिएम मिस्टर सुसँग अकस्मात भेट भयो। एउटै कम्पनीमा भए पनि हाम्रो भेट भएको धेरै वर्ष भएको थियो। मैले हाई भनेर ग्रिटिङ गरेँ, एकछिन कुरा गऱ्यौँ र उहाँ पनि मलाई देखेर उत्तिकै अचम्मित हुनुभयो। विदेशको यति अनौठो ठाउँमा खतालिकाको मान्छे भेटिनु यो कोइन्सिडेन्ट होइन त? 35 मिटर अग्लो एउटा ठुलो झरना पनि छ, जसलाई माथिल्लो लेभलबाट अझै नजिकबाट हेर्न सकिन्छ। यहाँबाट मरिना बे स्यान्ड्सको दृश्य पनि देख्न सकिन्छ। अप्पर लेभलमा पुगेर तपाईँ लस्ट वर्ल्ड पनि हेर्न सक्नुहुन्छ र लस्ट वर्ल्ड पार गरेपछि यी सुन्दर वकवे आउँछन्। यो मलाई एकदमै मन पर्यो।
Okay, all right. You got her attention. Oh, no, go back. Come back. Come back, come back. Okay, you're gonna put your hand out. Okay, you're gonna walk to the right. Keep your hand up. Keep the hand up. And then you're gonna walk to the right. So like this. Okay? You don't want, okay, like, don't worry, don't worry. Okay. All right, steady, girl, steady, okay? Right now is the perfect time for you guys to take photos if you want to. If you want to take a selfie, that is also fine. But please stand behind the barricades at all times, okay?
If she's nice enough, she might be showing you her 84 razor sharp teeth that she uses for hunting.
धेरै रमाइलो भयो, धेरै धेरै धेरै। अब अर्कोमा जाने।
यो हेरिसकेपछि मसँग बन्डल टिकट भएकोले अब मैले फ्लावर डोम चाहिँ भिजिट गरेँ। यहाँ चाहिँ प्राय लेडिज अट्र्याक्सनहरू भनौँ न धेरै चाहिँ छ। मलाई चाहिँ खासै चाहिँ इन्ट्रेस्ट छैन, त्यही भएर म फोटोहरू खिचेन। तर फ्लावर डोम संसारकै लार्जेस्ट ग्लास ग्रिन हाउस हो। यहाँ अफ्रिकन, इन्डियन, चाइनिज स्टाइलका गार्डनहरू छन्। हरेक सेक्सन कल्चरली युनिक छन्। फुल, बोट बिरुवा, कला सबै अद्भुत छ। यसरी गार्डन बाई the बेका दुईवटा प्रमुख आकर्षणहरू पुरा भए। यदि तपाईसँग चाहिँ समय र इनर्जी छ भने ड्रागन फ्लाई लेक वरिपरि मर्निङ वाक गर्नुहोस्। एकदमै सुन्दर र शान्त वातावरण पनि हुन्छ यहाँ। आर्ट साइन्स म्युजियम सिङ्गापुरको मरिना बे स्यान्ड्समा रहेको अत्यन्त अनौठो र सुन्दर म्युजियम हो, जसको आकार कमलको फुल जस्तो देखिन्छ। यहाँ कला, विज्ञान, प्रविधि र सृजनशीलता एकै ठाउँमा अनुभव गर्न पाइन्छ। मरिना बे नजिक एउटा पन्जाबी भेजिटेरियन रेस्टुरेन्ट भेटेँ। अलि महँगो तर खाना एकदमै टेस्टी थियो। भेजिटेरियन भएर सिङ्गापुरमा खानेकुरा खोज्न सजिलो त छैन, त्यही पनि यो चाहिँ वर्थ it भयो मेरो लागि।
यहाँ चाहिँ खाना खाँदाखेरि चाहिँ अलिकति महँगो छ, अलिकति होइन धेरै महँगो छ होइन। कति भन्दाखेरि 206 रिङ्गेट, मलेसिया रिङ्गेट मैले तिरेँ। दुईवटा रोटी अनि पनिर होइन, ग्रेभी। नेपाली कम्तीमा 60,000 एक छाक होइन। म चाहिँ फर्स्ट टाइम खाएको हुनाले मलाई चाहिँ महँगो लाग्यो होइन। 60,000 एक छाक खाँदाखेरि 60,000 तिर्दाखेरि अलिकति महँगै लाग्छ। एनिवे नहुँदाखेरि मेरो लागि चाहिँ ठिकै हो, किनकि म खाना खाएको थिइनँ हिजो राति पनि, त्यसपछि बिहान पनि खाना भ्याएन हतार हतार।
यहाँ खाना खाइसकेपछि म चाहिँ अब मरिना ब्यारेजतिर लागेँ। त्यहाँ पनि मैले हिँडेरै पुगेँ। त्यहाँ पनि सबै वकिङ डिस्टेन्समै भएको कारणले मैले चाहिँ कुनै पनि ट्रान्सपोर्टहरू लिएन यहाँसम्म आउन।
यता पानी किनेको, त पानीलाई $5।
यो चाहिँ बाढी नियन्त्रण गर्न, पानी सङ्कलन गर्न र रिक्रिएसनको लागि मिलाएर बनाएको राष्ट्रिय परियोजना हो। यहाँबाट देखिने सिङ्गापुर स्काइलाइन प्लस सनसेट आफ्नै प्रकारका सुन्दरता छ। जहाजहरू रातमा सहर जस्तै चम्किन्छन्। यदि तपाईँले सिङ्गापुरमा अद्भुत सनसेट हेर्न चाहनुहुन्छ भने यहाँबाट सिङ्गापुरको स्काइलाइन र सनसेट दुवै फ्रीमा हेर्न सकिन्छ। अब यो हेरिसकेपछि म फेरि चाहिँ जविल चाङ्गी एयरपोर्टको लागि गएँ।
यहाँ आइसकेँ, यहाँबाट यहाँ आएको गार्डन बाई the बेबाट यहाँबाट यता यहाँसम्म मात्रै जान्छ, यतापट्टि कन्स्ट्रक्सन भइरहेछ। यहाँबाट म यो रेड लाइनमा जान्छु, यो रेडबाट यहाँ चेन्ज गर्छु ग्रिन, यहाँबाट यहाँ बल्ल चाहिँ जान मिल्छ एयरपोर्ट। थाकिसक्यो पुरै।
Bugis, Pasir Ris and Changi Airport. Raffles Place. Please mind the platform gap.
धेरैलाई थाहा नहुन सक्छ, तर जेवेल चाङ्गी वास्तवमा एउटा ओपन वाल जस्तै हो र तपाईँ एयरपोर्टबाट फ्लाइट नलिए पनि फ्रीली भिजिट गर्न सक्नुहुन्छ। अहिले म चाङ्गी एयरपोर्टमा छु र जेवेल वाटरफल विश्व प्रसिद्ध 40 मिटर अग्लो सबैभन्दा ठुलो इन्डोर चाहिँ वाटरफल यहीँबाट हेर्दैछु। लास्टमा तपाईँले केही कुराहरू टिप्स दिन्छु म, जुन चाहिँ टच एन्ड गो तपाईँसँग चाहिँ छ भने अथवा बनाउनुहोस् टच एन्ड गो, नेपालको चाहिँ ई सेवा जस्तै हो टच एन्ड गो, कतिलाई थाहा छैन भने। र त्यो बनाइसकेपछि त्यहाँ अनलाइनमै भिसा कार्ड होइन तपाईँको चाहिँ कार्ड लिन मिल्छ। तपाईँले जहाँ पनि त्यो ट्याप गर्न सक्नुहुन्छ, कार्डबाटै पेमेन्ट गर्दा एकदमै सजिलो हुन्छ, राम्रो हुन्छ। र मलेसियाको सिम तपाईँको छ भने त्यसलाई रोमिङ गर्नुहोस्, त्यही रोमिङ गरेको सिम चाहिँ डाटा प्याक लिनुहोस् अनि अग्रिम एमआरटी बुकिङ गर्न पनि नबिर्सिनुहोस् है त, किनकि भिडभाडबाट बच्नको लागि जाँदाखेरि खासै भिड नभए पनि फर्किँदाखेरि एकदमै भिड हुन्छ, 1.5-2 घन्टा समय लस हुन्छ। 7 बजेपछि म वुडल्यान्ड बोर्डरतिर फर्किएँ, तर धेरै भिड थियो। सबैजना सिङ्गापुरबाट बाहिर निस्किने समय भएकोले बोर्डर क्रसिङ गर्न 1-1.5 घन्टादेखि 2 घन्टासम्म लाग्यो। अन्तत 11 बजे म मेरो जोहोर होटेलमा पुगेँ र यति सबै दिनभरि हिँड्दाखेरि मलाई चाहिँ एकदमै थकाइ लागिसकेको थियो। 30,000 प्लस स्टेप चाहिँ मैले चाहिँ हिँडिसकेको थिएँ। थकाइ त भयो, तर एक्सपिरियन्स भनेको एकदमै बेस्ट भयो। र सिङ्गापुरमा बिताएको यो दिन एकदमै अविस्मरणीय रह्यो। हरियाली, सफाई, टेक्नोलोजी, सेफ्टी, ट्रान्सपोर्ट सबै चिज टप क्लास। एकदमै सानो देश तर बहुसांस्कृतिक, अत्याधुनिक अनि संसारभरि प्रख्यात। यदि तपाईँलाई यो भ्लग मन पर्यो भने कृपया लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्। म अर्को ट्राभल भ्लग लिएर छिटै आउँछु फेरि। धन्यवाद। Okay, bye bye.